रवि, बालेन, गगनले सँगै घण्टी बजाएर रास्वपा महाधिवेशन उद्घाटन, दुर्लभ राजनीतिक दृश्यले चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन आइतबार चितवनको भरतपुरमा भव्य रूपमा सुरु भएको छ। पार्टी स्थापना भएको करिब 4 वर्षपछि सुरु भएको यो महाधिवेशनलाई नेपाली राजनीतिमा एक ऐतिहासिक र प्रतीकात्मक क्षणका रूपमा हेरिएको छ। भरतपुर स्थित उद्योग वाणिज्य सङ्घको खुला चौरमा आयोजित उद्घाटन समारोहमा रास्वपा सभापति रवि लामिछाने, प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेन र नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संयुक्त रूपमा घण्टी बजाएर महाधिवेशनको उद्घाटन गरेका हुन्। राजनीतिक संस्कारभित्र कमै देखिने यो दुर्लभ दृश्यमा सत्ता र प्रतिपक्षका शीर्ष नेतृत्व एकै मञ्चमा देखिनु विशेष चर्चा र आकर्षणको विषय बनेको छ। प्रधानमन्त्री, गृहमन्त्री, सत्ता पक्षका सभापति र प्रतिपक्ष दलका प्रमुख नेताहरू एउटै कार्यक्रममा उपस्थित भएसँगै यसलाई राजनीतिक सहकार्य र संवादको सङ्केतका रूपमा समेत व्याख्या गरिएको छ। महाधिवेशनमा देशभरबाट 4200 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा नेता वर्षमान पुन अनन्त, नेकपा एमालेका नेता प्रदीप गेवाली, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव तथा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायत नेताहरूको पनि उपस्थिति रहेको थियो। 3 दिनसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व, नीति तथा आगामी राजनीतिक दिशा तय गर्नेछ। महाधिवेशनलाई रास्वपाको सङ्गठनात्मक विस्तार र नेपाली राजनीतिमा नयाँ समीकरणको सङ्केतका रूपमा समेत विश्लेषण गरिएको छ।